लघुवित्तको सुधारमा रणनीतिक प्रयास के गर्दैछ त नियामक? लघुवित्तको सुधारमा रणनीतिक प्रयास। संरचनात्मक रूपमा नेपालको लघुवित्त क्षेत्र अहिले निकै व्यापक र विस्तारित देखिएको छ। नियामकीय हिसाबले पनि यो आम नागरिकमा विश्वास आर्जन गर्न लायक देखिएको अनुभूति हुन्छ। निजी क्षेत्रको लगानीका अलावा पुँजी बजारमा समेत लगानीकर्ताको यसप्रति सकारात्मक लगाव भएको पाइन्छ। यो निकै राम्रो पक्ष हो। 3 दशकभन्दा बढी अवधिको 2049 देखि 82 सालमा यो क्षेत्रले पुर्याएको विपन्न वर्गका सेवाग्राहीको सङ्ख्या 62.21 लाखलाई मात्र हेर्ने हो भने पनि करिब 9 लाख 1994देखि 82 सालको वाणिज्य ब्याङ्किङले पुर्याएको योगदानभन्दा बढी नै हो भन्न सकिन्छ। किनभने अन्य बैङ्कहरूले हतपत गरिब र विपन्नलाई लगानी गरिहाल्दैनन्। अहिले लघुवित्त भनेको गरिब र विपन्नहरूका लागि ब्याङ्किङ हो भन्ने एक खाले पर्याय पनि बनिसकेको छ। करिब 22,000 कर्मचारीलाई यो क्षेत्रले प्रत्यक्ष रोजगारी मात्र दिएको छैन। लघु कर्जाका माध्यमबाट 22 लाखभन्दा बढी सेवाग्राहीलाई आर्थिक क्रियाकलापको बाटो पनि खोलिदिएको छ। त्यसबाट लाखौँ व्यक्ति परोक्ष रूपमा लाभान्वित भएका छन्। तर यो क्षेत्रले पुर्याएको बहुपक्षीय आयाम र योगदानको कुनै विस्तृत अध्ययन हुन सकेको छैन। त्यो यसको पहिलो आवश्यकता हो। लघुवित्त क्षेत्रलाई अहिले अनेक कोणबाट प्रहार भइरहेका सन्दर्भमा सरकार र केन्द्रीय बैङ्कले गर्नुपर्ने पहिलो काम यही हो। भन्नलाई त नेपालको ब्याङ्किङ क्षेत्र खुला बजार प्रणालीमा आधारित र प्रतिस्पर्धात्मक वातावरणमा छ भनिन्छ, तर त्यो व्यवहारमा उस्तो पाइँदैन। उसै गरी केन्द्रीय बैङ्कको नियममा पनि केही नियन्त्रण भावले काम गरेको पाइन्छ। कतिपय अवस्थामा आन्दोलनलाई शिथिल बनाउने गर्ने हेतुले त्यस खाले नियमन आएका पनि होलान्। तथापि यो क्षेत्रलाई बजार प्रणालीबाटै नियन्त्रित गर्ने परिपाटी बसाल्न भने नसकिने होइन। यसको अर्थ यो होइन कि केन्द्रीय बैङ्कले नियमन नै नगरोस्, नियन्त्रण होइन नियमन गर्नुपर्छ। लघुवित्त क्षेत्रको नियमनमा केन्द्रीय बैङ्कको सूक्ष्म नियन्त्रणका भावहरू अहिले पनि देखिएकाले स्वतन्त्र रूपमा लघु वित्तीय संस्थाहरूलाई बजार प्रतिस्पर्धामा सञ्चालन गर्ने दीर्घकालीन नीति अवलम्बन गरिनु नै उपयुक्त हुन्छ। उदाहरणका लागि लाभांशमा सीमा, ब्याजदरमा नियन्त्रण वा सीमा र शाखा विस्तारमा लगाम आदि। लघुवित्त संस्थाहरूलाई राष्ट्रिय स्तर र क्षेत्रीय स्तरमा विभाजन गरी तिनको विद्यमान पुँजी आधार चुक्ता पुँजी बढाउनुपर्छ। अहिलेको सन्दर्भमा राष्ट्रिय स्तरका लागि 3 अर्ब र क्षेत्रीय स्तरका लागि 1 अर्बको चुक्ता पुँजी राखिँदा उचित हुन्छ। यो नीतिमा जानका लागि हाल 52को सङ्ख्यालाई 30मा झार्ने गरी मर्जर वा अन्य विकल्पलाई खुला राखिनु राम्रो हुन्छ। साथै बढेको पुँजी पुरा गर्न उचित व्यवहारिक समयसीमा 5 देखि 7 वर्ष प्रदान गरियो भने विगतमा केन्द्रीय बैङ्कले वाणिज्य बैङ्कहरूको पुँजी वृद्धि गर्दा गरेको गल्ती दोहोरिने छैन। यस्तो पुँजी बोनस सेयरका माध्यमबाट बढाएर लैजान सकिन्छ। थोक कर्जा प्रदायक लघुवित्त संस्थाहरूको औचित्य हाल देखिएकै छैन, किनभने आरम्भकालीन लघु कर्जाको स्वरूप सिद्धान्तमै फरक आइसकेको छ भने तिनले बजारबाट पुँजी सङ्कलन गर्ने हुँदा थोक कर्जा प्रणालीमै पनि परिवर्तन आइसकेको छ। व्यावसायिक योजनामा आधारित रहेर बैङ्क तथा वित्तीय संस्थाहरूले अब यसको बजारमा पनि कमर्सियल माइक्रो फाइनेन्सको वातावरण तयार गर्नै पर्छ। ग्राहक संरक्षण कोष र सामाजिक उत्तरदायित्वलाई बेग्ला बेग्लै नगरी यसलाई ग्राहक र सेवाग्राहीका परिवारको हकहितको विकास, कर्मचारीहरूको तालिम र लघु वित्तीय संस्थाको संस्थागत उन्नयनका क्षेत्रमा खर्च गर्ने गरी मुनाफाको निश्चित प्रतिफल रकम एकल कोषमा राख्ने नीति लिनु राम्रो हुन्छ। लघुवित्त वित्तीय संस्थाहरूमा पुँजी निष्क्रिय निष्कासन गर्दा त्यसको निश्चित प्रतिशत सेयर आइपिओ वा एफपिओको 5% यसका ग्राहकहरूलाई पनि दिने नीति लिनु उचित हुन्छ। आरम्भमा यो थियो कि तत्कालीन मध्यमाञ्चल ग्रामीण क्षेत्रमा यो प्रयोग भएको पनि हो। हाल लघुवित्तीय संस्थाहरूका लागि विपन्न वर्ग कर्जा व्यवस्था एक नियामकीय स्रोत भइसकेको हुँदा यसको विकल्पका लागि आगामी 5 वर्षभित्र यो नीतिलाई फेज आउट गरेर स्रोतका लागि एक स्थायी कोष वा कमर्सियल माइक्रो फाइनेन्सका लागि स्रोत व्यवस्थाको सुनिश्चितता गरिनु आवश्यक छ। लघुवित्त संस्थाहरूका लागि ग्रामीण क्षेत्रबाट अन्य बैंकिङ संस्थाहरू नभएका स्थानमा निश्चित रकमसम्म, उदाहरणका लागि 5 लाखसम्मको आवधिक निक्षेप सङ्कलन गर्न दिने नीति ल्याउनु उचित हुन्छ। साथै ती स्थानहरूबाट सङ्कलन हुने निक्षेपलाई प्रोत्साहन गर्न 5 लाखसम्म बराबरको निक्षेपमा निक्षेपको ब्याज आयमा कुनै कर नलाग्ने नीति लिनु उचित हुन्छ। यसबाट बचत परिचालनमै सहयोग पुग्छ। लघुवित्त संस्थाहरूको कर्जालाई पनि उत्पादनशील र आयोजना र रोजगारीसित आबद्ध गरेर लैजान र कुल कर्जा लगानीको केही प्रतिशत साना कुटीर र घरेलु उद्यममा अनिवार्य लगानी गर्ने जस्ता र लघु कर्जाको 10% लघु कर्जाको 10%को नीति लिनुपर्छ। लघुवित्तीय क्षेत्रको हालसम्मको प्राप्ति वा योगदानलाई पुँजीकृत गर्न माथि उल्लेखित बुँदाहरूमा थप कार्य गर्ने हो भने यो क्षेत्रलाई अझ दिगो बनाउन सकिने सम्भावना छ। यसै प्रसङ्गमा लघुवित्त क्षेत्रको दीर्घकालीन दिगोपनाको मुद्दा केवल पुँजी वृद्धि, नियमन सुधार वा संरचनागत पुनः संयोजनमा मात्र निर्भर हुँदैन। सेवाग्राहीका वास्तविक आवश्यकता, स्थानीय अर्थतन्त्रको स्वरूप, सामाजिक संरचना, उद्यमशीलताको स्तर र ग्रामीण बजारको गतिशीलता बुझेर मात्र लघुवित्तको प्रभावकारिता सुनिश्चित गर्न सकिन्छ। अहिले देखा परिरहेका चुनौतीहरूमध्ये ब्याजदरको विवाद, बाध्यतामा गरिएको ऋण चक्र, मनोवैज्ञानिक एवं सामाजिक दबाव, ऋण असुली प्रक्रियाका कमी कमजोरी र वित्तीय साक्षरताको न्यूनताका कारण व्यापक असन्तुष्टि निर्माण भइरहेका उदाहरणहरू पनि अनुगमनमा उठाइरहेका छन्। यी कमजोरीलाई समयमै सम्बोधन नगरिए आगामी वर्षहरूमा लघुवित्त क्षेत्रप्रति आम नागरिकको विश्वास कमजोर हुन सक्छ, जसको प्रत्यक्ष प्रभाव ग्रामीण वित्तीय समावेशनमा पर्छ। साथै सरकारले कृषि, पशुपालन, घरेलु उद्योग, लघु उद्यम, प्रविधिमा आधारित सूक्ष्म व्यापार जस्ता क्षेत्रमा नीति समर्थन विस्तार गर्दै लघुवित्तसँग सहकार्य गर्न सके लघुवित्त कर्जा वास्तविक उत्पादनमा रूपान्तरण भएर टिकाउ आय स्रोतका रूपमा विकसित हुन सक्छ। वित्तीय साक्षरतालाई विद्यालय तहदेखि नै अनिवार्य रूपमा समावेश गर्नु, स्थानीय तहमार्फत महिला समूह र उद्यम समूहलाई व्यवस्थापकीय तथा लेखा परीक्षण लेखा व्यवस्थापकीय भन्दा र लेखा परीक्षण तालिम प्रदान गर्नु, डिजिटल वित्तीय पहुँचलाई ग्रामीण बजारसम्म विस्तार गर्नु, यी सबैले लघु वित्तीय कर्जाको उपयोगितालाई अझ प्रभावकारी बनाउँछ। लघुवित्तको उद्देश्य लाभभन्दा बढी सामाजिक प्रभावमा केन्द्रित हुनुपर्ने भएकोले इन्स्टिट्युसनल सोसल पर्फर्मेन्सका मापदण्ड विकास गर्नु र त्यसैका आधारमा संस्थाहरूको मूल्याङ्कन गर्न थाल्नु भविष्यका लागि अपरिहार्य हुन्छ। संस्थाहरूले पारदर्शितासहित सेवा गुणस्तरीय बनाउने हो भने ग्राहक संस्था सम्बन्ध र विश्वसनीय हुन्छ, वित्तीय अनुशासन पनि मजबुत हुन्छ। यी सबै पक्षलाई समग्रमा हेरिँदा लघुवित्त क्षेत्र नेपालको ग्रामीण अर्थतन्त्रको मेरुदण्ड बन्न सक्ने पर्याप्त क्षमता राख्छ। सरकार र केन्द्रीय बैङ्क, लघुवित्त संस्थाहरू, स्वयं सेवाग्राही बीचमा समन्वय, पारदर्शिता, सहकार्य बढाउन सके यो क्षेत्रलाई आधुनिक, जिम्मेवारीपूर्ण र सामाजिक उन्मुख वित्तीय अभ्यासका रूपमा दीर्घकालीन रूपमा संस्थागत गर्न सकिन्छ।